हामी चाहिँ अहिले हेटौँडामा आइपुगेको छौँ है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
त्यो बेलामा धेरै बढी चाहिँ यस्तो हुन्छ कि अहिले मुग्लिन जाममा परेको छ होइन। सुनेको मात्रै मुग्लिन जाम, तर आज चाहिँ आफैले भोग्दैछु, यति धेरै छ होइन। आजको भिडियोमा सबैको स्वागत छ साथीहरू। आज चाहिँ म जाँदैछु काठमाडौँदेखिको यात्रा सिन्धुली। हामी चाहिँ काठमाडौँदेखि पहिला हेटौँडा पुग्नुपर्ने रहेछ होइन, किनकि बाटो बन्द भएको हजुरलाई थाहा नै होला। तलको सिन्धुलीको चाहिँ पिपी 5 जानु मार्ग छ होइन। यहाँ भाइ छ मेरो, यता आइज पुच्चे, यता हेर्न। यो चाहिँ कपाल चाहिँ बवालै छ क्या, अरू नभए नि होइन। ल आयो गाडी, चलो। हाम्रो चाहिँ गाडी पनि ठ्याक्क आइपुग्यो अहिले होइन। हामी चाहिँ गाडी जाँदैछौँ, अब टक्कसँगले चढ्छौँ है। गाडी पनि आइसक्यो, स्वयं चाहिँ
हामी चाहिँ अहिले टक्कसँगले गाडी पनि चढिसकिहाल्यौँ होइन। बाटो चाहिँ अब हेर्दैछु कस्तो छ भने नयाँ बाटो हाम्रो लागि चाहिँ यस्तो रहेछ बाटो चाहिँ, हजुर देख्न सक्नुहुन्छ है।
यसरी क्या कति पनि यति बेसी पछाडि आउँछ टाढाबाट होइन, तेर्सोबाट भिडियोलाई त
भित्ता चाहिँ पुरै लडेको रहेछ।
कस्तो आएको छ देख्ने बाटो।
जस्तो आइन्छ पक्का। मोबाइल चाहिँ नलाएर सर पऱ्यो हेर्न छैन। ल भयो भयो भयो, बाटोघाटो देखाउँछ क्या
A few moments later.
यो गाउँ क्या बबाल रहेछ यार, गाउँ जस्तै रहेछ।
5 hours later.
हामी चाहिँ अहिले मुग्लिन जाममा परेको छ होइन। सुनेको मात्रै मुग्लिन जाम, तर आज चाहिँ आफैले भोग्दैछु, यति धेरै छ होइन। लाइन ब्याक साइड पनि पछि यति धेरै छ, म आँखाले नै भ्याइरहेको छैन, घाइतेहरू छेर्दा छु। पछाडि कति छ
2 hours later.
So हामी चाहिँ अहिले यहाँनिर मुग्लिननिर आइपुगेर चाहिँ खाना खाएर टक्कसँगले होइन, रेस्ट गरेर चाहिँ पसिना पसिना भइरहेको थियो, एकदम तातो थियो। अनि मैले हाइटिक पनि लगाएको थिएँ है। यतातिर चाहिँ होटल हो, गुरुजी यता हुनुहुन्छ हाम्रो। अब हामी यहाँ जाँदैछौँ, हामीलाई जानलाई गुरुजी आज लाग्छ होला है, अझै 8 घन्टा जति, 8 घन्टा लाग्छ लगभग लगभग हामीलाई अझै होइन।
घर पुग्ने हो भयो भने
केही छैन, जहिले पुग्ने आरामले गइन्छ है। तातो छ, हाम्रो गाडी यता छ होइन। अब हामी चाहिँ हिँड्दा जाँदैछौँ होइन, तयारी सबै खानासाना खाइसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ है त। ल झन्डै मोबाइल खस्दैन माया कुरी
शाबाश बेटा, बहुत बढ़िया।
के गर्छ ओइ सेक्या बवाल छ नि है, बवाल छ नि गाउँ त यता, गाउँ कता खोइ। ल तिम्रो सस्ताली घरि यो नि राजा।
क्या बेइज्जती है।
ओके तल आएर त्यो त्रिशुली होला नि त, त्रिशुली होइन बवाल छ गाडी त।
एकजना खोइ त
ए एकजना उतातिर जानुभएको छ नि त पछाडिपट्टि,
दुईजना आयो, तिनजना आयो।
फेरि छुट्यो भने त गाह्रो पर्छ त हामीलाई। के उनीहरूलाई हो बवाल छ है तराईमा,
बबाल गर्मी नि बब्बाल भयो।
एउटा सेक्सी नै छ नि गर्मी। हामी चाहिँ अहिले भरतपुरमा छ, टक्कसँगले घर फर्कँदैछौँ होइन। मुग्लिनको बाटो हुँदै बवाल खस्ला मेरोमा उता गाडी कतै रोक्यो नि यार यो चाहिँ यार।
Look at this view, हान न। Look at this view.
बवाल चाहिँ बाटो पनि त्यहाँ छ। बतास हुन्छ हाम्रोतिर जस्तो छ।
चाहिँ अहिले हेटौँडामा आइपुगेको छ है। यहाँ चाहिँ पुरै बजार चोक कि कुन ठाउँ भाइ यो हेर त ल, हेटौँडा के हो यार नाम त ठ्याक्कै राप्ती रोड रे ल, होइन त राप्ती रोड है। ल एकदमै पट्ने बेलामा धेरै पनि यस्तो हुन्छ कि
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अटो चाहिँ यहाँ पनि जो जो चल्छ नि,
बजारै रह त यार।
बजार छ नि। म यहाँ 15 दिन बसेँ नि, 15 दिन 15 दिन ज्यादा बसेँ होला।
15 दिन 1500को जुत्ता रह के हो?
बवाल छ नि बजार चाहिँ फेरि यहाँ मार्केट खतरा छ है। यहाँ हेर यो अब यहाँ अगाडि हेरे बबाल छ
480 हो कि कतिको सेल लागिरहेको।
ल, बुद्ध चोक हेर, यो हेर, यहाँ हेर, यहाँ चारतर्फ जाने बाटो छ होइन, यहाँ बबाल छ कि। हामी चाहिँ अहिले ठ्याक्कै हेटौँडाको बुद्ध चोकमा आइपुगेको छौँ है।
सिधै हो।
खोइ कता कताबाट जान्छ अब यो मलाई ठ्याक्कै थाहा छैन हो। मैले यतातिर चाहिँ भिडियो बनाएको थिएँ पहिला आउने बेलामा है, यतातर्फ चाहिँ मैले भिडियो बनाएको थिएँ। ऊ त्यो फर्तिर यार बबाल गरेर तान्नु पऱ्यो भनेर। ल फेरि अर्को आयो, त्यस्तै हो हामी लडेछ के हो।
आयो।
हेटौँडा सिटी बबालै छ नि,
मेरै सिन्धुली लाटो।
तर यो गाउँ सानो छ नि भाइ, माथि हेरेको थिएँ त्यो उसमा भिडियोतिर ठुलो छ नि यो एरिया। त्यतापट्टि मैले त्यहाँ चाहिँ कहाँ जाने हो, मकवानपुर जिल्लाकै यो हाम्रो यही त हो नि राजधानी सिन्धुलीको त यो हो नि त यार।
हेटौँडा मकवानपुर रे।
सिन भनेको त आम्बो सक्छ त, यस्तो हो नि धानबारी भने यार बबाल यार।
माछा मारिरहने।
2 hours later. 2 hours later.
अन्त साथीहरू म चाहिँ अहिले घर आइपुगिसकेको छु होइन, घर आएर फ्रेस पनि भइसकेको छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई त्यस्तै प्रतिक्रिया आफ्नो मनलाई प्रतिक्रिया दिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरी साथै सेयर पनि गरिदिनु होला। यति भन्दै आज भिडियो चाहिँ म छुट्टिन्छु, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। बाई।